भर्खर बन्दैछु।
भर्खर बन्दैछु। व्यस्त पसलमा आउने बित्तिकै यहाँ बिजी भइहाल्यो।
ए
लेटै लाग्छ।
कर्ली कपाल चाहियो भने सम्पर्क गर्नुहोला। औँठी जोड हेर्नुहुन्छ, राम्रो लाग्छ
ल ल ल, यहाँ बस्नु, गफ धेरै भइसक्यो।
त्यतिको हुन्छ।
खै?
चाहिँ कस्तो
आथा लु हुन्छ हुन्छ। अब कपाल कर्ली गर्दै बस्दै
आज भाउजू हिरोनी,
भाउजू हिरो नि के हुनु हिरो नि।
आज हाम्रो भाउजू हिरोनी
मेरो यहाँ भिडियो खिच्ने मान्छे भएन नि त हौ गाइजहरू, कस्तो बिजोग छ हौ।
बनाइदिएको खिच्दै नआएछ, आउँदैन होला खै।
जाऊ यो नानालाई पठाऊ, अब फुपू जानुभयो जाऊ त। ए फेरि के पो सघाउने भन्दै कि। ल गाइजहरू गाह्रो छ राम्रो हुनु। एकचोटि मेकअप गरेको पुलौ र सुलौ पकाउँदा नै गयो, अब अर्कोचोटि यो चाहिँ लास्ट एन्ड फाइनल।
गयो पसिनाले।
ल है गाइज, यहाँ चाहिँ यो सामाखुसी चोकमा हजुरहरूलाई के के चाहिन्छ अर्डर गर्नुहोला। अनलाइनको व्यवस्था पनि छ साथीहरू। अनलाइन चाहिँ रुबी राई कस्मेटिकलाई फलो गर्नुहोला। अनि हजुरहरूलाई के के चाहिन्छ कृपया म्यासेज गर्नुहोला। ल अनि यहाँ छ है साथीहरू, कसलाई अल्छी लाग्छ कपाल कर्ली गर्न अनि हेयर ड्राई हुन्छ भनेर कसलाई पिर पर्छ है, उहाँहरूले चाहिँ यस्तो नि लाउन सक्नुहुन्छ। कलर गर्न डर लाग्ने होइन, अब त्यो आइरनहरूबाट कपाल डढ्छ भन्ने डर हुने साथीहरूले चाहिँ यसरी लाउन सक्नुहुन्छ। अर्डर गर्नुहोला गाइस। अनि हजुरहरूलाई अहिले चाहिँ यो नयाँ लन्च भएकोहरू चाहिँ यही हो है, यी औँठीहरू छ, एकदम दामी दामी छ, यहाँ छ। ल अर्डर गर्न सक्नुहुन्छ साथीहरू, के चाहिन्छ हजुरहरूलाई चाहिने जति सबै थोक यहाँ छ सामाखुसी चोकमा। आथा पोलो कान
मलाई त यहाँ थिचेको रहेछ नि त, ऊ यहाँनिर ऊ भयो।
कसम यहाँनिर कस्तो पोलो, ओहो
छाला त जाँदैन नि।
यहाँ अलिकति छुयो हौ। राम्री हुन पनि कम त गाह्रो छ त गाइस यस्तो गर्मीमा।
ल यार,
ल साथीहरू, हामी चाहिँ यहाँ यस्तो कर्ली गर्दैछौँ, कर्ली। अनि गर्मीमा चाहिँ कति गाह्रो हुन्छ भने जाडोमा चाहिँ गजब हुने नि है।
हो
एकचोटि कान पनि पोल्यो।
राम्रो हुन गाह्रो छ।
हेलो कता हो? मैले चाहिँ पर ऐनामा हेरेर गर्दैछु क्या, त्यही भएर देखिएकै छैन। यस्तो गरेर गर्दैछु यताबाट, त्यही भएर हामी त यहीँ देखिहाल्ने रहेछ नि ऐनामै। ल हेलो गाइजहरू,
हाई भनिदिनुहोस्।
हेलो भन्नु न,
मलाई त के थाहा छ, खै नानीहरू पनि हेर्दैछ।
हाई हेलो। गर्मीले त आथा आथा के साह्रो तातो है, मिलेको छैन।
अझै के होला है, भयो जस्तो हो नि त होइन?
म चाहिँ यहाँ गाइजहरूलाई देखाउँछु, पछि हेर्छु है। क्यामेराम्यान भएन हौ, यो नाना बोलाइनौ अनि जान भनेको होइन, फुपू गएपछि जाऊ त। हुँदैन यसरी त,
उता पनि गर्नुहुन्छ कि भयो भाउजू?
पख्नै म यहाँ
आँखा अनुहार गर्ने हो कि
आँखातिर नपरोस् है। तर मेरो यो कपाल चाहिँ एकदम सिल्की र वेटी छ नि त, अनि कलर यो के अरे कर्ली गर्नु पनि कति धेरै टाइम लाग्ने कि, यता र उता हल्लाउँदा हल्लाउँदै मैले सुहा बनाइसकेँ।
पछाडि के ल
कपाल पार्लर सिक्नु चाहिँ मन छ मलाई पनि, तर गाह्रो होला हौ सिक्न नि। कटिङ सटिङ यता चाहिँ फेसियलहरू गरिन्छ। यता हाम्रो मेरो भ्युवर्सहरू हुनुहुन्छ। ल गाइज, मेरो फाइनल लुक चाहिँ यस्तो भयो है। गर्मी भई भई ओफ ओफ गरी गरी यतिको भयो।
पोली पोली भन्नु।
पोली पोली कान डामो अलिकति। ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो यो भ्लग च्यानललाई पनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ रुबी राई अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
अनि आजको मेरो न्यू लुक्स हेयर स्टाइल कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.